बिग मोमो बनाएँ। यति मोमो चाहिँ म मम्मीको लागि स्टिम गरिरहेको छु सबभन्दा पहिला है। बिग मोमोको लागि चाहिँ मैले यत्रो बनाएको छु। यसमा चाहिँ किमा पनि धेरै जान्छ। मैले मेरो मम्मीको लागि मोमो पनि निकालिसकेँ। अब चाहिँ मम्मीले पुऱ्याउनु पर्छ। मम्मी चाहिँ धेरै खुसी हुनुहुन्छ है। यो चाहिँ अन्डावाला मोमो हो। हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my YouTube channel Nijgadh Square. र फेरि पनि हजुरहरूलाई स्वागत छ आजको मेरो न्यू डे न्यू भ्लगमा साथीहरू। सो फाइनली साथीहरू, आज चाहिँ म मोमो बनाउन गइरहेको छु, त्यो पनि अन्डावाला होइन। सो मैले चाहिँ पुण्यले पनि बोलाएको थिएँ, पुण्य चाहिँ आएन, पुण्य बुनिया होइन। सो म चाहिँ आज एक्लै मोमो बनाउन गइरहेको छु साथीहरू। सो साथीहरू, मलाई चाहिँ इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ हजुरहरूले। मेरो चाहिँ इन्स्टाग्राम आइडी रहेको छ विथ बिमल निजगढ स्क्वायर, सर्च गर्दाखेरि पनि आउँछ। सो अब चाहिँ म मोमो बनाउन गएँ है, फर the first time होइन साथीहरू, अन्डावाला मोमो। Let's try कस्तो हुन्छ। साथीहरू, मैले चाहिँ यहाँ अन्डा र मैदा पनि लिएर आइसकेको छु। फर्स्टमा चाहिँ मैदाले राम्रोसँग मुछेर रेडी पार्नु साथीहरू। एक्लै बनाउन परेको आज, अलिअलि हेल्प पनि हुन्थ्यो नि पुनिया आएपछि त। म चाहिँ अब मुछ्दैछु है, अलिअलि गरेर मुछ्दैछु नि त बिस्तारै। भिडियो चाहिँ लामो हुनसक्छ, तैपनि केही छैन, लामो भयो नि सानो भयो नि भिडियो केही छैन। मजाले यसरी गर्ने, पछि यसरी गर्ने, मुछ्दै जाने हो कि। मलाई चाहिँ मोमोको सेप चाहिँ अलिअलि बनाउन आउँछ। सेप चाहिँ म आज युनिक युनिक टाइपको सेप बनाउँछु है साथीहरू। कति धेरै दिन भइसकेको छ कि मैले मेरो च्यानलमा मोमो नबनाएको, सो त्यही भएर चाहिँ आज म धेरै दिनपछि चाहिँ मोमो बनाउन गइरहेको छु, त्यो पनि नयाँ तरिकाले, आज नयाँ स्टाइलमा होइन, नयाँ जोस नयाँ जाँगर। पुनिया पुनिया सुनिया घटी पनि छैन, घटी चाहिँ आज पढ्न गएको फर्स्ट टाइम होइन। बनाऊ आज एक्लै। मैदा पनि मुछेर रेडी भइसक्यो साथीहरू, हेर्नुहोस् मैदा पनि मुछेर रेडी भइसक्यो। अब चाहिँ किमा बनाउनुतर्फ जाउँ साथीहरू। मोमोको किमा पनि रेडी पारिसकेँ। यो चाहिँ अन्डाको किमा हो, अन्डावाला किमा हो। हेर्नुहोस् त कस्तो मजाको देखिरहेको छ है। र हाम्रो यहाँ किमा पनि रेडी भइसकेको छ र मैले चाहिँ यहाँ डल्लो डल्लो पनि पारिसकेको छु। हेर्नुहोस् त, अघि नै डल्लो डल्लो पारिसकेको छु। सो अब चाहिँ सेप्स बनाउनतर्फ लागौँ साथीहरू, बिस्तारै बिस्तारै, केही छैन, एक्लै सेप बनाउने हो, केही छैन गाइज। ओ my God, यो कुखुरा पनि के साह्रो कराएको है साथीहरू हाम्रो घरमा त, भगवान् के साह्रो कराएको है यो कुखुरा पनि। ठिक्कको त गोलो पनि आउन चाहिँ आउँछ, तर के हो के हो यो त, मोमो हो कि मोमो हो। धेरै चाहिँ नबिगारौँ, यतिको चाहिँ ठिक छ है। अनि यसरी हालिदिउँ किमा, ए धेरै भयो क्या हो। अनि त्यसपछि यसरी गरिदिउँ, त्यसपछि यसरी गरिदिउँ, जस्तो आउँछ त्यस्तै बनाउने हो कि साथीहरू। यो कुखुरा पनि बिच बिचमा कराक कराइ गर्छ है, के भन्नु म त। यसरी बनाऊँ, यसरी बनाऊँ, यसरी बनाऊँ, यसरी। सो मेरो मोमो चाहिँ यस्तै छ है, हेर्नुहोस्। ए यस्तो बनिसक्यो है, एउटा भन्यो। अब चाहिँ मलाई बोल्नै पर्दैन, कुखुराले बोलिहाल्छ आफै। फिलिङ हालौँ, हेर्नुहोस् फेरि फिलिङ हालेँ यसरी। मैले चाहिँ त्यो डम्पलिङवाला चाहिँ बनाउनै आउँदैन खोइ, पुनियाले चाहिँ बनाउँथ्यो तर पुनिया आएन, के भन्नु पुनियालाई। यसरी गर्ने, यसरी गर्ने। अब मोमोको सेप यस्तै भइरह, म के गर्नु त। ए रेडी एन्ड गो। बिग मोमोको लागि चाहिँ मैले यत्रो बनाएको छु है, यत्रो त अरू अरू गर्छु है, भएन। बिग मोमोको लागि चाहिँ मैले यत्रो बनाएको छु। यसमा चाहिँ किमा पनि धेरै जान्छ, यतिको धेरै चाहिँ नहालौँ है, फेरि किमा किमा हुन्छ। मलाई चाहिँ आउँदैन फेरि, जस्तो आउँछ त्यसरी नै बनाइदिन्छु। यो चाहिँ मैले बिग मोमो बनाएँ, कस्तो छ थाहा छैन फेरि बिग मोमो। सेप चाहिँ यस्तो यस्तो बनाएको छु हेर्नुहोस् त। यहाँ चाहिँ के निक्लेर मरेछ, यसलाई चाहिँ बन्द गरिदिउँ, यसलाई पनि बन्द गरिदिउँ। यस्तो यस्तो बनाएको छु है, सेप त यस्तो यस्तो छ मोमोको सेप। यो चाहिँ बिग मोमो रे, बिग होइन बिग हो कि। फाइनली साथीहरू, यहाँ हाम्रो मोमोको सेप्स पनि रेडी भइसकेको छ। अब चाहिँ यहाँ उज्यालोको कारण देखिरहेको छैन, म तपाईँहरूलाई ब्याक क्यामेरा गरेर देखाइदिन्छु है कस्तो सेप छ भनेर। कुनै भस्को छ, कुनै मस्को छ, कुनै भोका छ, कुनै पोका छ। हेर्नुहोस् कुनै कस्तो छ, कुनै कस्तो छ, कुनै कस्तो छ, हेर्नुहोस् त साथीहरू। तर जे होस् राम्रै छ। अब चाहिँ स्टिम गर्नतर्फ लागेँ म। त्यसपछि मम्मीले पनि खाजा पुर्याउनु छ, धेरै चाहिँ छैन, थोरै छ, भयो नि बाँडेर खाम्ला। सबभन्दा पहिले चाहिँ म सानो सानो मोमो स्टिम गर्छु, किनभने मम्मीले पनि खाजा पुर्याउनु छ नि त। सो त्यही भएर सानो सानो मोमो स्टिम गर्छु। आज चाहिँ नयाँ टेक्निक छ, तपाईँहरूलाई थाहा नै छ हाम्रो मोमो चाहिँ कस्तो हुनेवाला छ। सो let's go साथीहरू, मोमो स्टिम गरौँ अब।
साथीहरू सानो सानो मोमो टिपौँ, मम्मीलाई चाहिँ सानो सानो भन्नाले पनि छिटो छिटो हुन्छ नि त। अनि पछिको लागि चाहिँ म ठुलो मोमो चाहिँ मुकबाङ गर्छु, मम्मीको लागि चाहिँ यहाँ स्टिम गरौँ है। यसरी छ हाम्रो आजको, यसरी छ टक्क। यति मोमो चाहिँ म मम्मीको लागि स्टिम गरिरहेको छु सबभन्दा पहिला है। यसरी छोपिदिने हो, बिस्तारै छोपौँ है, तल पानी पस्छ फेरि, यसरी छोप्ने हो। सो रेडी। मोमोको स्टिमर चाहिँ यस्तो, मोमोको स्टिमर चाहिँ यस्तो छ है साथीहरू, हेर्नुहोस्। मोमो स्टिम हुँदैछ साथीहरू, खत्रै पारामा आज मोमो स्टिम हुँदैछ, हेर्नुहोस् है, बब्बालै तरिकाले मोमो स्टिम हुँदैछ। हेलो साथीहरू, यहाँ हेर्नुहोस् त, मोमो चाहिँ रेडी भइसकेको छ जस्तो लागिरहेछ मलाई। हेर्नुहोस्, स्टिम भएर रेडी भइसकेको छ, किनभने 20 मिनट भइसकेको छ है। अब चाहिँ मम्मीले खाजा पुऱ्याउनु पर्छ है साथीहरू, मम्मीको लागि खाजा लिएर जानुपर्छ। यसले पहिला बन्द गरौँ। साथीहरू मोमो चाहिँ स्टिम भइसकेको छ। सो अब चाहिँ म चाहिँ मम्मीको लागि चाहिँ मोमो निकाल्न गइरहेको छु है। एकदम बब्बालै पारामा मोमो चाहिँ रेडी भइसकेको छ। चाहिँ मम्मीको लागि निकाल्नु पर्यो है, मम्मीको लागि चाहिँ मोमो लिएर जानु पर्यो। बब्बालै देखिरहेको छ होइन, बब्बालै स्टिम भएको छ त पहिलाभन्दा। मैले मेरो मम्मीको लागि मोमो पनि निकालिसकेँ। अब चाहिँ मम्मीले पुऱ्याउनु पर्छ। मम्मी चाहिँ धेरै खुसी हुनुहुन्छ है। यो चाहिँ अन्डावाला मोमो हो। मेरो मम्मीको लागि मोमो साथीहरू रेडी भइसकेको छ। अब चाहिँ म प्याक गर्छु है। अनि यहाँ अचार चाहिँ म यसरी नै हालिदिन्छु। मैले चाहिँ बिहानै अचार बनाएको थिएँ है, अलिअलि बिहानै अचार बनाएको थिएँ, अचार पनि हालिदिन्छु अलिअलि। अलिअलि चाहिँ अचार चाहिँ कमै छ कि, सो त्यही भएर गाइजहरू अचार चाहिँ मसँग धेरै छैन है, सो त्यही भएर यसरी नै गरिदिन्छु है। यसरी गरेर यहाँ यसरी प्याक गरिदिन्छु। साथीहरू यो मोमो चाहिँ मेरो लागि हो, अनि अलिकति भाइलाई पनि राखिदिन्छु है, यति मात्र छ है। यो स्टिम गर्नलाई छोडिदिन्छु, अनि त्यसपछि मम्मीले खाजा साजा पुऱ्याएर यहाँ हेर्छु के हुन्छ। मोमो चाहिँ स्टिम गर्नलाई छोडिदिन्छु है। यहाँ चाहिँ मैले मेरो लागि अनि मेरो भाइको लागि चाहिँ मोमो स्टिम गर्नलाई छोडिदिएँ साथीहरू, हेर्नुहोस् छोडिदिइसकेको छु। यतिकै मम्मीले खाजा पुऱ्याएर आउँछु अब। हेलो साथीहरू, मेरो मम्मीहरू चाहिँ उहाँ काम गर्नुहुन्थ्यो होइन, उहाँ काम गर्नुहुन्थ्यो होइन, अहिले चाहिँ छैन मेरो मम्मीहरू। मेरो मम्मीहरू चाहिँ त्यहाँ जङ्गल जानुभएको छ अरे, किनभने यहाँ चाहिँ पुलिस आएको थियो अघि, पुलिसले लखाटेको थियो अरे काम गर्नमा पनि। अनि मैले चाहिँ नास्ता लिएर आएको, अनि मैले चाहिँ मेरो मम्मीले पनि फोन गरेँ कि साथीहरू कहाँ हुनुहुन्छ भनेर। मेरो मम्मी चाहिँ जङ्गल पुग्न सक्नुभएको छ, घाँस लिन, दाउरा लिन, च्याउ खोज्न, के के गर्न। सो अब चाहिँ म यो नास्ता चाहिँ म घरमै गएर राखिदिन्छु, जब मम्मी आउनुहुन्छ त्यतिखेरै खानुहुन्छ। सो म चाहिँ गएँ है साथीहरू, बाई। सो स्याड चाहिँ छैन, जस्ट मैले चाहिँ हतार हतार बनाएको थिएँ नि त, मैले चाहिँ मेरो मम्मीलाई खाजा लगिदिन्छु भनेर आज चाहिँ उहाँ छ भनेर मैले चाहिँ आश गरेको थिएँ, तर मेरो मम्मी चाहिँ जङ्गल जानु भइसकेको छ। सो त्यही भएर चाहिँ आज यत्तिकै हो साथीहरू, म चाहिँ घर जान्छु। अनि त्यो स्टिम भइरहेको छ मोमो होइन। सो let's go साथीहरू, केही छैन, मम्मी आउनुहुन्छ त्यसपछि म मम्मीको लागि चाहिँ राखिदिने नै छु, केही छैन। सबरका फल मिठा होता है भनेर चाहिँ मोमो पनि मिठो नै हुन्छ सबरको। अब चिसो चाहिँ हुन्छ त्यो त मलाई थाहा छ। टिफिन किनेर प्याक गरेको लागि खाजा त म लिएर गएको थिएँ, तर मम्मी चाहिँ हुनुहुन्थेन, मम्मी चाहिँ जङ्गल जानु भइसकेको छ है। सो अब चाहिँ मम्मी आउनुहुन्छ, त्यसपछि मम्मीलाई म मोमो दिन्छु होइन। मैले चाहिँ फोन गरिसकेँ मम्मीलाई, मम्मी चाहिँ जङ्गलमा हुनुहुन्छ भनेर, मलाई थाहा थिएन नि त। पहिला चाहिँ मम्मीले भन्नुभयो कि म चाहिँ बालु छान्न जान्छु भनेर, काम छ भनेर। अनि त्यहाँबाट चाहिँ पुलिसहरूले मेबी लखटै होला, अनि आज चाहिँ काम बन्द छ भएर होला। त्यसपछि मम्मी चाहिँ जङ्गल जानुभयो त्यो खोलेबाट कि। अनि त्यसपछि अब छोडो त्यो कुरा होइन, मम्मी आउनुहुन्छ त्यसपछि म मम्मीलाई पनि देखाइदिन्छु। यहाँ हेर्नुहोस् मोमो चाहिँ स्टिम भइरहेको छ, यो चाहिँ मेरो लागि, भाइको लागि है, अनि मेरो बहिनीको लागि पनि। सो हेरौँ के हुँदैछ, भयो कि नै हेर्दैछु है, म मात्र स्टिम भयो कि नै हेर्दैछु। स्टिम त हुँदैछ गाइजहरू, अहिलेसम्म भयो कि छैन, अरू होस् न 10 मिनट जति 20 मिनट जति, केही छैन, दाउरामा त हो नि है। मोमो पनि रेडी भइसकेको छ। सो आज चाहिँ मैले पानीपुरी पनि बनाइसकेको छु उतापट्टि होइन। मोमो चाहिँ स्टिम हुँदै थियो, पानीपुरी पनि रेडी भइसक्यो। अनि अब चाहिँ म मुकबाङ गर्न गइरहेको छु विथ अन्डा मोमो। मसँग छ पानीपुरी, अचार छ, अनि पानीपुरीको फिलिङ, अनि पानीपुरीको पानी पनि छ है मसँग। आज चाहिँ मैले अन्डा मोमो बनाएको छु, एकदमै मलाई दुध 2-3 घन्टै लाग्यो मोमो बनाउनलाई। हो 3 घन्टा लाग्यो। मैले चाहिँ 1 बजेदेखि स्टार्ट गरेको, 3:30 भइसकेको छ। सो अब चाहिँ ढिलो नगरौँ साथीहरू, लास्टै भोक लागिसकेको छ मलाई चाहिँ। मोमो चाहिँ लास्टमा चाहिँ अर्कै अर्कै भएको छ, यो सुकेर सुकेर चाहिँ होइन, यो कस्तो कस्तो भयो कि। First start with momo, last मिठो साथीहरू, खाएको छैन तर हेरौँ न, टेस्टी चाहिँ छ। मैले चाहिँ बिग मोमो पनि बनाएको थिएँ, पाकेको छ कि छैन थाहा छैन। पानीपुरी पनि छ, पानीपुरी फर्स्ट बाइट। तल चाहिँ यो फुटेको छ कि अलिअलि, त्यही भएर। अन्डा मोमो अचार चाहिँ मैले बिहानै बनाएर रेडी पारेको थिएँ। अचार चाहिँ लास्ट पियो छ साथीहरू, फुटिसकेको छ कि बनाउँदा बनाउँदै। बिना चपाएर म खान सक्दैन साथीहरू, त्यही हो। पानीपुरी पनि बब्बाल मिठो हुन्छ। आफैले बनाउँदाखेरि मोमो चाहिँ साथीहरू टाइम नै लाग्छ। अब चाहिँ बिग मोमो खाएँ ल, पुरै किमा झरेर हेर्नुहोस् त बिग मोमोको। म चाहिँ बिग मोमो किमा झरेर के भन्नु, बिग मोमो न सिग मोमो भइसक्यो फुटेर। मैले बनाउनै आएन कि बिग मोमो। स्टार्ट। सो साथीहरू अब चाहिँ म भिडियो अफ गरेर खान्छु, किनभने भाइलाई पनि राखिदिनु पर्छ नि त। सो त्यही भएर
मेरो मम्मी चाहिँ लेट आउनुहुन्छ होला, सो त्यही भएर चाहिँ मैले मोमो चाहिँ राखिदिएको छु। सो आजको लागि चाहिँ यति नै साथीहरू, म चाहिँ धेरै ब्लग बनाउन पाइनँ किनभने मोबाइलको स्पेस पनि कम छ मेरो। मैले धेरै बनाएँ भने चाहिँ मेरो 64 जिबीको मात्र छ। सो त्यही भएर कि मतलब त्यो सबै डिलिट हुन्छ कि, मतलब त्यही हो, मैले एडिट गर्नै पाउँदैन। सो त्यही भएर आजको लागि चाहिँ यति नै साथीहरू, लाइक कमेन्ट सब्सक्राइब गर्नु नबिर्सनु होला। सो हस् त धन्यवाद सबैजना, बाई बाई साथीहरू।